नमस्ते दर्शकवृन्द, चुरो कुरा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आज म देशले युवा शक्ति कस्तो खोजेको छ भन्ने बारेमा बोल्न गइरहेको छु। युवा त्यो हो जोसँग नयाँ सोच हुन्छ, जोसँग ऊर्जा हुन्छ, जोसँग नयाँ दृष्टिकोण हुन्छ, जुन दूरगामी हुन्छ। युवा त्यो हो जो सधैँ जागरुक बनिरहन्छ। युवा आखिर देशको भविष्य हो। युवा जस्तो हो देश त्यस्तै बन्ने हो। युवालाई दिइने शिक्षा नै यो कुनै पनि राष्ट्रको जग हो। जस्तो युवालाई शिक्षा दियो त्यो राष्ट्र त्यस्तै बन्छ। युवाले प्राप्त गर्ने शिक्षाले नै देशलाई एउटा बाटो दिन्छ, मार्ग दिन्छ। त्यसैले युवाले पाउने शिक्षा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। हामी देश बिग्रियो, यहाँ समस्या भयो, वहाँ समस्या भयो भन्छौँ। वास्तवमा हामीले युवाहरूलाई जस्तो शिक्षा दिएर गयौँ, हामी जस्तो युवाहरूले जे शिक्षा पायौँ देश त्यस्तै बन्ने हो। सायद हाम्रो शिक्षामै केही कमजोरी भयो कि, केही त्रुटि भयो कि, हामीले त्यसलाई मनन गर्नुपर्ने जरुरी छ। हामीले युवालाई सुसंस्कृत, राष्ट्रभक्त र परिश्रमी बन्ने शिक्षा दिएको दिएनौँ, त्यो पनि विश्लेषण गर्न जरुरी छ। दार्शनिक रुसोले भनेका छन्, शिक्षा जस्तो भयो कुनै पनि व्यक्ति त्यस्तै बन्छ। चाणक्यले त्यसै भएर शिक्षक र शिक्षाको महत्त्व दर्शाएका छन्। त्यो शिक्षकले राष्ट्रको लागि आवश्यक पर्ने, राष्ट्रको लागि चाहिने शिक्षा दियो कि दिएन भन्ने कुरामा चाणक्यले ध्यान दिएका छन्। युवाहरूले पाउने शिक्षा भनेको विश्वविद्यालय र विद्यालयबाट मात्र हुँदैन, घर घरबाट पाउने शिक्षा, समाजबाट पाउने शिक्षा र आफ्नो वरिपरिको वातावरणबाट पाउने शिक्षा पनि महत्त्वपूर्ण हुन्छ। जस्तो वातावरण भयो एउटा युवा त्यस्तै बन्छ। अपराध शास्त्रमा भनिन्छ, मानिसले सबै अपराधै गर्छ भने नि उसले आफ्नो वरपरबाट सिकेको हुन्छ, उसले जस्तो सिक्छ त्यही गर्छ र अपराध पनि एउटा सिकाइबाट पनि अपराध हुन्छ। र यदि राम्रो कुरा सिक्यो भने कुनै पनि युवा राम्रै हुन्छ। अहिले हामी कहाँ दुर्व्यसनीहरू एकदम बढेको छ, अभिभावकहरू एकदम चिन्तित हुनुहुन्छ। यसको कारण के हो? यो समस्या मात्र देखाएर हुँदैन, समाधानको उपाय पनि खोजिनुपर्छ। अहिले विशेष गरी काठमाडौँ उपत्यका र चक्रपथ बाहिरको भेगहरूमा अहिले युवाहरू लागु औषधका व्यापारीहरूको तारमा परेका छन्। यसमा हामी गम्भीर हुन जरुरी छ। अर्को कुरा, देश बनाउन हामीलाई कस्तो युवा चाहिन्छ त? हामीलाई डाक्टर, नर्स, इन्जिनियर, वैज्ञानिक भएर मात्र पुग्छ? हामीलाई साबेले उचाल्ने युवा पनि चाहियो, हामीलाई कृषि गर्ने युवा पनि चाहियो, हामीलाई व्यापार गर्ने युवा पनि चाहियो, हामीलाई देशको सुरक्षा गर्ने सेना र प्रहरी पनि चाहियो। हामीलाई सबै किसिमको युवा खाँचो छ। कुन क्षेत्रमा कति सङ्ख्याको युवा चाहिन्छ? हामीले अहिले गाडी चलाउने ड्राइभरहरू पाउन सकिरहेका छैनौँ। अहिले हामी सार्वजनिक यातायातमा असाध्यै दुःख पाइरहेछौँ। मैले कतिपय व्यवसायीहरूसँग सोद्धा यातायात क्षेत्रमा काम गर्ने मजदुरहरू नपाइरहेको अवस्था छ। यो पनि एउटा गम्भीर विषय हो। हामीले कुन जनशक्ति कति आवश्यक पर्छ देशमा, त्यसमा ध्यान दिन पनि जरुरी छ। यो देशमा यस्तो युवाहरूको खाँचो छ जसले यो देशको माटो बुझेको होस्, यो देशलाई भोगेको होस्, यो देशलाई मनन गरेको होस्, यो देशलाई चिनेको होस्, यो देशको धर्म, संस्कृति, रीतिरिवाज, भाषा पनि बुझेको होस्, हाम्रो संस्कार पनि जानेको होस्। त्यस्तो युवा भयो भने, त्यस्तो युवाको उत्पादन भयो भने हामी यो देशलाई सुन्दर बनाउन सक्छौँ। र युवाहरूमा एकताको पनि त्यत्तिकै खाँचो छ। युवाहरू एक भयो भने हामीले जस्तो सुकै परिवर्तन पनि गर्न सक्छौँ। हामीले यो देशको विकास अझ बढी गर्न सक्छौँ र यो देशलाई संसार सामु उदाहरणीय बनाउन सक्छौँ। हामीसँग स्रोत र साधन छ, तर हामीसँग युवाहरूलाई कसरी त्यो स्रोत र साधनको सदुपयोग गर्न सिकाउने त्यसको एउटा अभाव छ जस्तो लाग्छ र त्यसमा हामी एकदम चनाखो हुन जरुरी छ। हामीसँग यति ठुलो युवा शक्ति छ, एक जुगमा एकचोटि मात्रै यो युवा सङ्ख्या आउन सक्छ। यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने यो देशको काँचुली फेरिन्छ। हामीले हाम्रै देशमा युवालाई अझ रोजगारी बढी सिर्जना गरेर राख्न सक्छौँ। यो विश्वव्यापीकरणको बेलामा कुनै पनि युवा कुनै पनि संसारको कुनै पनि कुनामा गएर काम गर्न सक्छ, काम गरिरहेको हुन्छ। हामीले त्यस्तो दक्ष जनशक्तिहरू उत्पादन गरेर हामीले विदेशमा पनि काम गर्न सक्ने र आफ्नो देशलाई पनि योगदान गर्न सक्ने खालको युवा जनशक्तिहरूको, संसारको जुनसुकै कुनामा पनि काम गर्न सक्ने युवाहरूको जनशक्ति तयार गर्नुपर्ने आजको आवश्यकता छ, ताकि उसले आफ्नो देशको पनि शिर ठाडो पार्न सकोस् र देशलाई पनि योगदान गर्न सकोस्। अब हामीलाई कुनै पनि बहाना बनाउने छुट छैन। यो पुगेन, त्यो पुगेन, यो भएन, त्यो भएन भनेर मात्र बसेर पनि हुँदैन। यो देश हामी युवाहरूले नै बनाउने हो। अब युवाहरू जाग्नुपर्छ। युवाहरू जागिसकेका छन्। हरेक क्षेत्रमा, आफआफ्नो क्षेत्रमा युवाहरूले आफ्नो योगदान गर्नुपर्नेछ। युवाहरू एक भएर अगाडि बढेमा कुनै पनि कुरा असम्भव छैन र जुनसुकै कुरा पनि सम्भव बनाएर हामी यो देशलाई संसार सामु अझ सुदृढ र समृद्ध भएको देखाउन सक्छौँ। धन्यवाद। नेपाल आमाको जय।